Back to my channel RD guys. म फेरि पनि तपाईँको सामु उपस्थित भइसकेको छु। आज पनि अब म चाहिँ अब आज बराहक्षेत्र मन्दिर जान लागेको, अनि के के हुन्छ आज मन्दिरमा तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ मेरो भ्याकेसन भइरहेको छ छुट्टीको है। अब के के हुन्छ देखाउँछु म। बाटो चाहिँ यस्तो छ, अलिअलि डेन्जरै छ है। यहाँ छ बिचमा गुप्तबारा यस्तो छ, चिसो चिसो हावा चलिरहेको। धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र। हामी चाहिँ बराहक्षेत्र मन्दिर आइपुग्यौँ होइन। अब यहाँबाट यसो फुलपातीहरू लिएर अनि मन्दिर दर्शन गर्न जान्छौँ। This is बराहक्षेत्र भ्यू, हेर्नु कति राम्रो छ। बाटो चाहिँ अलिअलि अफ रोड छ होइन, अनि जस थोरै थोरै पिच छ, थोरै थोरै अफ रोड छ, तर मन्दिर चाहिँ हामी आइपुग्यौँ। गाइस म चाहिँ फाइनली मेरो मन्दिर आइपुग्यौँ दर्शन गर्नको लागि। मन्दिर आइपुग्यौँ, फाइनली मन्दिर आइपुग्यौँ हामी। गाइस जुत्ता चप्पल खोल्ने ठाउँ यहीँभित्रै खोले यसो त। गाइस विश्वको सबैभन्दा पनि धार्मिक तीर्थस्थल।
छु कस्तो हेर्नु, घाम चाहिँ डह्रो लागेछ होइन, तर एकदम चिसो चिसो मौसम पनि छ। गाइज बत्ती कहाँ पुग्यो टपरामा। वा, यहाँ चाहिँ पूजा हुन लागेको के हुन लागेको। गाइज हामी चाहिँ अब तल पूजा गऱ्यौँ, जल लियौँ, अनि अब शनि भगवान्लाई पनि पूजा गऱ्यौँ माथि। अब मन्दिर जाँदैछु। हजुर, ऊ तलबाट आएको हामी। गाइज मैले पूजा पनि गरिसकेँ होइन, मन्दिरहरू सबै सबै तपाईँ देखाउने छु हेर्नुहोस्। उहाँ चाहिँ हाम्रो विष्णु भगवान् हो होइन, त्यही भएर श्री बराहक्षेत्र धाम मन्दिर भन्ने छ। हामी चाहिँ यताबाट आएको। मन्दिर आएर एकदमै आनन्द आउँछ मलाई युट्युब फ्यामिली। छु मन्दिर यो चाहिँ हामी जल घर लिएर जाने। दर्शन भइसक्यो, फोटोसोटो पनि खिचिसक्यौँ। अब हामी जाँदैछौँ। यो जल चाहिँ घर लानुपर्छ अरे होइन, फोटो पनि घर लान लागेको। हामी
झोला पनि के किनेको छ?
पूजासुजा गरिसक्यौँ। मन्दिर बल्ल आनन्द आयो पूजा गरेर। आज हाम्रो थर्ड डे बराहक्षेत्र मन्दिर दर्शन गरियो। अब खानासाना खाएर हामी हिँड्नेछौँ। अब हामी कहाँ बस्छौँ तपाईँलाई हामीले देखाउँछु। प्रेम धागो बाँध्ने दर्शन पनि भइसक्यो, खाजा पनि खाइसक्यो। अब हामी रिसोर्ट गएर अनि हामी निस्किन्छौँ काठमाडौँको लागि। ओके, बाई। भ्लग चाहिँ मेरो भोलि आउँछ। बाई। पेडा बनाउने त तपाईँले बनाउनुहुन्छ है आफै है। ल हेर्नुहोस् है गाइज।
कति ल्याइदियो पेडा? कतिमा न कति ल्याइदिउँ, एक पाउ आधा पाउ।